नमस्कार सबै मेरा साधकहरूमा, म तपाईहरुकै योगा शिक्षक शिव पोखरेलको तर्फबाट यहाँहरू सबैलाई मेरो यो भिडियोमा चाहिँ हार्दिक स्वागत गर्न चाहन्छु। सबैजना सन्चै हुनुहुन्छ। मैले विभिन्न प्रकारका भिडियोहरू देखाउने क्रममा आज पनि मैले तपाईलाई थोरै डिफ्रेन्ट टाइपको भिडियो त यहाँहरू समक्ष प्रस्तुत गर्दैछु, जसको टपिक छ पवन मुक्त आसना कसरी गर्ने र यसका फाइदाहरू के के छन्, यसलाई चाहिँ को कोले गर्न हुन्छ, को कोले गर्न हुँदैन र यो गर्ने भेरिएसनहरू कति छन् भन्ने बारेमा पनि आजको भिडियो पूर्ण रूपमा केन्द्रित रहनेछ। त्यसकारण यो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। बेल आइकन घन्टी पनि बजाउन नभुल्नु होला, ताकि तपाईँलाई लेटेस्ट नोटिफिकेसन मिल्नेछ र त्यही नोटिफिकेसनको आधारबाट यो भिडियोबाट भरपुर रूपमा पनि फाइदा लिन पनि सक्नुहुनेछ। अब तपाईँहरूलाई मैले यो पवन भनेको के हो भन्दा हाम्रो शरीरमा भएको नचाहिने वेस्ट अथवा नचाहिने वायु हो। मुक्त भनेको चाहिँ निकालिदिने, हाम्रो शरीरमा भएको चाहिँ ग्यास्ट्राइटिसलाई अथवा नचाहिने चिजलाई, वायुलाई बाहिर निकाल्ने आसनलाई हामीले भनिन्छ पवन मुक्त आसना भनेर भनिन्छ। यसलाई अपान आसना पनि भनेर भनिन्छ, किनभने अपान वायु चाहिँ हाम्रो शरीरमा चाहिँ नचाहिने वायु हो। अब यही वायुलाई निष्कासन गर्न सजिलो हुने भएको कारणले गर्दा यसको नाम चाहिँ पवन मुक्त आसना राखिएको। यसमा चाहिँ गर्न नहुने भनेको चाहिँ उभिन नसक्नेले उभिएर नगर्नुहोस्, बस्न नसक्नेले बसेर नगर्नुहोस्, सुत्न पनि नसक्ने मान्छेले सुतेर पनि नगर्नुहोस्। स्पेसली सास प्रश्वास ल्याउन एकदमै गाह्रो भएको छ, कुनै ढाडको बिमारीहरू छ, कम्मरको बिमारीहरू छ, पेटमा कुनै समस्याहरू छ र कुनै एउटा राम्ररी पनि सुतेर गर्न पनि सक्नुहुन्न भने चाहिँ यसलाई एभोइड गरिदिनु होला। नत्र चाहिँ त्यस्तो डिफिकल्ट योगा आसना होइन, यो चाहिँ तपाईँले सजिलै गर्न सक्नुहुनेछ। र यसका फाइदाहरू चाहिँ त्यही हो, हाम्रो एसिडिटी, ब्लोटिङ, ग्यास्ट्राइटिस, त्यस्तै गरेर ग्यास्ट्रिकको लागि, ढाडको लागि, कम्मरको लागि र स्पाइनको लागि पनि यो राम्रो हुने गर्छ। यसलाई गर्दा चाहिँ सास लिनुहोस्, सास फाल्दै जानुहोस्, 1 2 3 गरेर सास रोक्नुहोस्, 2 3 4 5 6 7 8 9 10, सास लिँदै जानुहोस्, 1 2 3, सास फाल्दै जानुहोस्, 1 2 3, होल्ड, 2 3 4 5 6, फेरि सास लिँदै जानुहोस्, 1 2 3 गर्नुहोस्। अब बिस्तारै यसैलाई तपाईँले स्ट्याटिक भेरिएसन पनि गर्न सक्नुहुन्छ। मैले चाहिँ छोटो छोटो रूपमा तपाईँहरूलाई बताउँदैछु। अब त्यसपछि तपाईँहरूले बसेर गर्ने भेरिएसन पनि गर्न सक्नुहुनेछ। यस्तो टक्क यस्तरी बस्नुहोस् र यो भनेको बसेर गर्ने आसना, यो पनि तपाईँले 10-15 मिनट गर्न सक्नुहुनेछ। यसले पनि मन शान्त गर्नको लागि, नचाहिने वायुलाई निष्कासित गर्नको लागि, वातपित्त कफलाई ब्यालेन्स गर्नको लागि, स्पेसल्ली पवनलाई मुक्तलाई गर्नको लागि पनि यो राम्रो हुने गर्दछ। यस्तै गरेर अर्को साइडमा पनि गराइदिनुहोस्। यस्तो टक्क हग गरेर जस्तो गरेर टक्क यसरी गरिदिनु होला। सास लिनु होला, सास फालिदिनु होला। यो लामो समयसम्म गर्नु होला, 10-15 मिनट है। समय छ भने, मैले चाहिँ समय छोटो भएको कारणले गर्दा चाहिँ मैले छोटो छोटो र भिडियो पनि धेरै लामो हुने भएको कारणले गर्दा चाहिँ अब बिस्तारै तपाईँहरूले ढाड आसनामा सुत्नुहोस् र त्यसपछि बिस्तारै तपाईँहरूले यो सुतेर गर्ने अर्ध पवनमुक्त आसना गरिदिनुहोस्। सास फाल्दै जानुहोस्, 1 2 3 गर्नुहोस्, सासलाई रोकेर राख्नुहोस्, 2 3 4 5 6, सास लिनुहोस्, 1 2 3, सास फाल्दै जानुहोस्, 1 2 3, होल्ड गर्नुहोस्, 2 3 4 5 6, सास लिँदै जानुहोस्, 1 2 3, सास फाल्दै जानुहोस्, 1 2 3, होल्ड गर्नुहोस्, 2 3 4 5 6, फेरि सास लिँदै जानुहोस्, 1 2 3 गर्नुहोस्, सास फाल्दै जानुहोस्, 1 2 3 गरेर फेरि स्ट्याटिक भेरिएसनमा यसरी लामो समयसम्म पनि बस्न सक्नुहुनेछ। यसरी यस्तो दायाँ बायाँ पनि घुम्न सक्नुहुनेछ यसरी। यो पनि एकदमै राम्रो हुन्छ। पवनमुक्त आसना, अपान आसना पनि भनेर भनिन्छ। यो पनि अलिक 5-10 मिनट गर्नुहोस्, राति सुत्ने बेलामा गरे पनि हुन्छ। यो चाहिँ तपाईँको ढाडको मसाज पनि राम्रो हुने गर्छ, स्पाइनलाई पनि हेल्थ गराउनको लागि, पेटको लागि, ढाडको दुखाइको, कम्मरको दुखाइको लागि, साइटिकाको लागि पनि राम्रो हुने गर्छ। र बिस्तारै लास्टमा चाहिँ यस्तरी शवासनमा एटलिस्ट 10 मिनट चाहिँ रिल्याक्स गरिदिनु होला। मैले योभन्दा पहिला पनि धेरै भिडियोहरू शवासना कसरी गर्ने भन्ने बारेमा भिडियोहरू बनाएको छु, त्यसलाई चाहिँ प्ले गरेर गर्न सक्नुहुनेछ। बिस्तारै तनक्क कसरी तन्काउनुहोस्, साइडबाट उठ्नुहोस्। आजको भिडियो कस्तो लाग्छ जस्ताको त्यस्तै कमेन्ट गरिदिनु होला र साथसाथमा तपाईँहरूले यो भिडियो चाहिँ आफ्नो साथीभाइ, इष्टमित्र, छरछिमेकीहरूलाई सेयर गरेर पनि सहयोग गर्न सक्नुहुनेछ भन्दै आज म यो भिडियोबाट ओझेल पर्न चाहन्छु। हस्त नमस्कार, शुभ दिन, bye bye Yogi, have a nice day, bye bye.